क्षेत्रमा चाहिँ 50 लाख अथवा 1 करोडसम्म पारिश्रमिक लिनु कतिको जायज छ होला नेपाली फिल्म इन्डस्ट्रीको आर्थिक अवस्था हेरेर बुझेर?
नै अब दिनेले दिइरहनु भएको छ, लिनेले लिइरहनु भएको छ। दिनेले पनि सोचेरै दिनुभयो होला, लिनेले पनि डिजर्भिङ भएरै लिनुभयो होला। मोटिभेसनल स्पिकर बन्न थालेको, बनिसकेको, भइसकेको यी यावत चिजहरूमा चाहिँ म जान चाहदिनँ। एकदम ऊर्जावान, पोजिटिभ एनर्जी भेटिसकेपछि तपाईँलाई चाहिँ उहाँसँगको भेट प्रत्येक पटक याद हुन्छ। अब त्यो याद आउने भनेको त निरन्तर भइरहने चिजहरू हो, होइन?
एकछिन पानी परिरहेछ, असार 15 मनाउन आउनु भएको छ। दाइ, असार 15 भन्ने बित्तिकै चाहिँ हजुरलाई के याद आउँछ दाइ?
किरण दाई जोयफुल मान्छे हो। उहाँको जीवन पद्धति जुन तरिकाले उहाँ जोयफुल्ली बाँच्नुहुन्छ नि, त्यो बाँचाइ चाहिँ धेरै कम मान्छेले बाँच्छन्।
असार 15 भन्ने बित्तिकै दही चिउरा अनि किरण केसी बुवाको बर्थडे
ओके, रोपाइ याद आउँदैन दाइ?
आउँछ। रोपाइ चाहिँ आउँछ, तर अब म त्यस्तो झल्यासै त्यो रोपाइ चाहिँ आएन।
हजुर,
आउन चाहिँ आउँछ, तर सानो उमेरमा दुई चार पटक चाहिँ खेतमा गएर रोपेको चाहिँ याद छ। तर अब त्यो याद आउने भनेको त निरन्तर भइरहने चिजहरू हो, होइन? त्यसकारण दही चिउरा याद आउँछ अनि श्री किरण केसी बुवाको जन्मदिन याद आउँछ।
पक्कै पनि। जस्तो अब किरण सरको बर्थडेमा आउनु भएको छ, उहाँलाई शुभकामना चाहिँ यहाँबाट चाहिँ कसरी दिन चाहनुहुन्छ? भित्र गएर त दिनै हाल्नुहुन्छ।
जन्मदिनको एकदम मुरी मुरी शुभकामना मेरो बुवालाई। म उहाँको व्यक्तित्वबाट असाध्यै प्रभावित भएको मान्छे हो र व्यावसायिक जीवनमा उहाँ जतिको हुन सक्छु सक्दिनँ त्यो मलाई थाहा भएन, तर व्यक्तिगत जीवनमा चाहिँ म उहाँ जस्तै हुन सकौँ, त्यत्तिकै उज्यालो, त्यत्तिकै जोसपूर्ण मान्छे, त्यत्तिकै पोजिटिभ एनर्जीले भरिएको एउटा टिमलाई बिल्ड गरेर लैजान सक्ने मान्छे बन्न सकौँ, यही नै मेरो इच्छा हो। र बुवालाई पनि सुस्वास्थ्य दीर्घायुको कामना। यसरी अहिले त सम्पूर्ण नेपालीहरूले यो मिडिया मार्फत हेरिरहने मान्छेहरूले पनि प्रत्येक वर्ष यसरी मनाइरहेको देखेर चाहिँ असार 15 भन्ने बित्तिकै बुवाको बर्थडे सम्झिनुहुन्छ। त्यसकारण बुवालाई जन्मदिनको धेरै धेरै शुभकामना। एकदम स्वस्थ रहनुहोस्, निरोगी रहनुहोस्, त्यही हो।
ओके, जस्तो किरण केसी भन्ने बित्तिकै चाहिँ हजुरको दिमागमा के आउँछ?
ऊर्जाशील मान्छे, एकदम ऊर्जाशील मान्छे। उहाँ आउँदाखेरि एउटा त्यो पार्टी स्टिलर भन्छ नि, त्यो उहाँ आइसकेपछि चाहिँ जसको जुनै माहौल होस् उहाँ उपस्थित भएपछि चाहिँ त्यो माहौल उहाँको हुन्छ क्या।
जस्तो कि अब कलाकारहरूमा एकदम धेरै डाउन टु अर्थ कलाकारमध्ये उहाँ पनि गनिनुहुन्छ होइन यहाँनिर। तपाईँले चाहिँ उहाँलाई चाहिँ त्यो तरिकाबाट पनि कसरी हेर्नुहुन्छ र अहिलेका नयाँ कलाकारहरू जो हुनुहुन्छ उहाँहरूमा चाहिँ त केही परिवर्तन देख्नुहुन्छ र उहाँबाट चाहिँ केही सिक्नुपर्छ जस्तो लाग्छ?
उहाँबाट मात्रै सिके पनि पुग्छ जीवनमा। मित्रता कसरी निभाउने, आत्मीय कसरी हुने, मन छुने कुरा कसरी भन्ने। नमस्ते दिलीप दाई, अनि कसरी मन छुने भन्ने कुरा चाहिँ, र त्यो अभिनय गर्दाखेरिको त्यो एनर्जी कसरी ल्याउने भन्ने कुरा चाहिँ उहाँलाई हेरेर सिके पुग्छ। उहाँ एउटा इन्स्टिट्युसनै हो र हामी सबैले चाहिँ उहाँहरूबाट सिक्नुपर्ने धेरै कुरा छ, धेरै कुरा।
हजुरले सिक्नु भएको चाहिँ मेन के के कुराहरू छन् उहाँबाट?
एकदम ऊर्जावान, पोजिटिभ एनर्जी भेटिसकेपछि तपाईँलाई चाहिँ उहाँसँगको भेट प्रत्येक पटक याद हुन्छ।
हजुर,
सो उहाँले प्रत्येक भेटलाई यादगार बनाउनु छ, त्यही हो उहाँसँग।
सबैभन्दा स्पेसल मेमोरी केही छ उहाँसँगको?
धेरै छ, धेरै छ।
अनि
अब म त
बुवा भन्न चाहिँ कहिलेदेखि थाल्नुभयो दाइ किरण दाईलाई?
जबदेखि उहाँलाई चिने तबदेखि,
हो।
जबदेखि उहाँलाई चिने तबदेखि, जबदेखि साक्षात् कुराकानी गर्न थालेँ तबदेखि, उहाँले मसँग कुराकानी गर्नुभन्दा अगाडि म जब उहाँलाई हेरेर उहाँ को बारेमा एउटा चित्र मानसपटलमा बन्थ्यो त्यो बेलादेखि।
एउटा सम्मान
अनि दाइ अन्तिममा योभन्दा केही हप्ता अगाडि हजुरले एक ठाउँमा बोलेको कुरा निकै भाइरल थियो होइन, एउटा मोटिभेसनल स्पिकर पनि बन्न थाल्नु भएको सन्दीप छेत्री भन्ने कुरा अहिले पछिल्लो समयमा चाहिँ आइरहेको छ, यो विषयमा पनि थोरै कुरा गरौँ।
होइन, म अब मोटिभेसनल स्पिकर बन्न थालेको, बनिसकेको, भइसकेको यी यावत चिजहरूमा चाहिँ म जान चाहदिनँ। खासमा मैले आफैसँग गर्ने कुरा, आफूले आफैसँग गर्ने कुरा अलि जोडले शब्दबाट मुखबाट अरूले सुन्ने गरी भनिदिएको मात्रै हो।
हजुर। हजुर
अब मैले भनेका शब्दहरू खासमा ती म आफैलाई भन्ने गर्ने शब्द हो र ती शब्दबाट कोही प्रभावित हुनुहुन्छ, कोही चाहिँ त्यसबाट चाहिँ मोटिभेटेड हुनुहुन्छ भने अब I would love to take it as a compliment, that's it.
हजुर।
दाइ, मैले यसैमा थपेँ हस्, हजुरले हजुरको छोरीलाई पनि आफू जस्तै कमेडियन टाइपको बनाउनु खोज्नु भएको हो?
होइन, मैले म कोही कोही जस्तो बन्नै हुँदैन भन्छु म। हो, प्रभावित हुन पाइन्छ, इन्सपायर हुन पाइन्छ, तर उसको आफ्नै हुनर छ, उसको आफ्नै क्षमता छ।
हजुर जस्तै राम्रो उ गर्नुहुन्छ नि।
म ऊ अलिकति त्यसमा अलिकति जली नेचरको छ, म जस्तै लाउड छ, म जस्तै क्लियर छ, तर मभन्दा फरक छ होइन। ऊ पेन्टिङ असाध्यै राम्रो गर्छ जुन म गर्दिनँ। सो मैले म जस्तो बनाउने भन्दा पनि ऊ जस्तो बन्न चाहन्छ त्यसमा चाहिँ बेस्ट होस् भन्ने हामी सबैको इच्छा त हो नि, होइन?
जस्तो उहाँले कुरा गर्नुभयो स्टार्टअप्सको बारेमा, जस्तो त्यो कुराहरू आइसकेपछि एज अ कलाकार पछिल्लो समय चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ कलाकारको पारिश्रमिकलाई लिएर पनि एकदम धेरै कन्ट्रोभर्सीहरू हुने गर्छ। हजुर एकजना कलाकार भएको हिसाबले पनि हजुरको बोलीलाई चाहिँ धेरै दर्शकले पनि हेर्नुहुन्छ, हजुरको चाहिँ के राय छ यो फिल्मको क्षेत्रमा चाहिँ 50 लाख अथवा 1 करोडसम्म पारिश्रमिक लिनु कतिको जायज छ होला नेपाली फिल्म इन्डस्ट्रीको आर्थिक अवस्था हेरेर बुझेर?
नै अब दिनेले दिइरहनु भएको छ, लिनेले लिइरहनु भएको छ। अब दिनेले पनि सोचेरै दिनुभयो होला, लिनेले पनि डिजर्भिङ भएरै लिनुभयो होला। भनेपछि यसमा हामीले कमेन्ट गर्नुपर्ने कुरै होइन नि, होइन? मलाई त कस्तो भने अब जो प्रड्युसरले खुसी भएर एउटा आर्टिस्टलाई 1 करोड रुपियाँ दिनुहुन्छ, होइन, 50 करोड दिनुहुन्छ र ऊ आर्टिस्ट त्यो डिजर्भिङ छ भने केही छैन, होइन? त्यो त अब दिने मान्छेले सोचेर दिइरहेछ भनिसकेपछि that's okay, त्यसमा कसैले कमेन्ट गर्नै परेन, किन गर्ने, होइन? होइन, उहाँले अब जबरजस्ती मलाई दिनै पर्छ भनेर यसरी बन्दुक तेर्साएर कोही आर्टिस्टले यति पैसा दिए अनि सिनेमा गर्छु भने पनि होइन, होइन, that's their personal choice. त्यसकारण जो मेकरहरू हुन्छ, जसले जसले त्यो डिजर्भ गर्नुहुन्छ भन्ठानेर उहाँहरूलाई त्यो पैसा दिनुहुन्छ, that's okay, fine, केही छैन। Earn money, good, thank you.
स्वागत छ दाइ, अनि असार 15 को पनि शुभकामना हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
ओके, आज किरणजीको बर्थडेमा पनि आउनु भएको छ हजुर होइन, कस्तो लागिरहेछ असार 15 अनि एउटा कलाकारको जन्मदिन कसरी लिनु भएको छ?
हो। होइन, जन्मदिन खुसीको कुरा हो। सेलिब्रेसन गर्दाखेरि अरू साथीभाइहरू पनि भेट हुन्छ यो मौकामा, यो बहानामा हामी धेरै व्यस्त भएका छौँ, आजकल मटेरियलिस्टिक भएका छौँ। काठमाडौँ पनि ठुलो सहर भएको छ, त्यस कारणले गर्दाखेरि भेटघाट कम हुन्छ। यो भेट्ने मौका पनि हो, बहाना पनि हो। र पछिल्लो 10-12 वर्षदेखि प्रत्येक वर्ष दाइले बोलाउनु हुँदा म आउन नपाएपछि मैले साथीभाइलाई पनि भने कि भोलि मलाई ब्लेम पो लाग्ने हो कि यो दिनेशले मलाई मन पराउँदैन कि यसले त मलाई जहिले पनि आउँदैन, मैले बोलाएको ठाउँमा कहिले पनि आउँदैन, यसले बोलाएको ठाउँमा जहिले पनि जान पर्ने भन्ने भित्री मनमा त्यो तुस पो आउला कि भनेर म आज एकदम व्यस्तता हुँदा हुँदै पनि म आएको हो, उहाँलाई शुभकामना दिन आएको हो, भेट्छु।
ओके, धेरै समय छैन, हामी पछि कुरा गर्ने छौँ। असार 15 भन्ने बित्तिकै चाहिँ कतिको के के याद आउँछ र हजुरको रोपाइँको यात्राहरू थियो कि थिएनन्, ती मेमोरीहरू कसरी लिनुहुन्छ?
मेमोरीहरू छ, धेरै नै मेमोरीहरू छ। म सानो 4-5 वर्षदेखि हुँदादेखि नै भोजपुरमा रोपाइँ भएको मलाई एकदमै याद छ। त्यसपछि म चैनपुरमा 4-5 क्लासमा पढ्दाखेरिको बेलामा चैनपुरको रोपाइँहरू याद छ। र 6 क्लास पछाडि जब म इलाम पढ्न गएँ, इलाममा चाहिँ अब हाम्रै खेतहरूमा चाहिँ रोपाइँ गरिरहेकोहरू हेर्न पाइन्थ्यो। रोप्न चाहिँ म कहिले पनि जान पाइनँ, तर बरु पछि सुटिङमा रोपाइँ गरियो होला अथवा म कुनै इभेन्टहरू गर्दाखेरि त्यो रोपाइँहरू गरियो। तर त्यो राम्रो लाग्छ किनभने त्यसको एउटा त्यसले हामीलाई एउटा हेर्दाखेरि पनि जसरी भन्छ नि, उदाइरहेको सूर्य हेर्नुपर्छ, अस्ताइरहेको सूर्य हेर्नुपर्छ, उडिरहेको प्लेन हेर्नुपर्छ, त्यसले मानिसको मोरल उसमा इम्प्याक्ट गरिरहेको हुन्छ भने जस्तै त्यो रोप्दाखेरि पनि त्यसले एउटा जीवन इकोसिस्टम बताइरहेको हुन्छ। त्यसले मनलाई एकदमै ठुलो वाइड होराइजनमा बनाउँछ, श्रम गर्नुपर्छ भन्ने भावना दिन्छ र श्रमपछि पेसेन्स भएपछि मात्रै होइन असारमा रोपेको मङ्सिरमा फल्छ भन्ने चाहिँ चिजहरू त्यसले दिन्छ। ती चिजहरूबाट धेरै कुरा लिन सकिन्छ, त्यही नै हुन्छ।
ओके, माना खाएर मुरी उब्जाउने भन्ने पनि चलन छ होइन, लाइन पनि छ कति मिठो। र किरणजीलाई भित्र गएर त बर्थडे विस गर्नु नै हुन्छ, यहाँबाट चाहिँ के भन्न चाहनुहुन्छ? मक्ख पर्नुहुन्छ यो भिडियो हेरेर।
किरण दाई जोयफुल मान्छे हो। उहाँको जीवन पद्धति जुन तरिकाले उहाँ जोयफुल्ली बाँच्नुहुन्छ नि, त्यो बाँचाइ चाहिँ धेरै कम मान्छेले बाँच्छन्। सधैँ त्यस्तै रहनुहोस् भन्न चाहन्छु। हामी पनि त्यस्तै प्रकारले खुसी भएर उहाँको उमेरसम्म र अझ बढी धेरै उमेरहरूसम्म हामी पनि गर्न सकौँ र उहाँले गरिरहनुहोस् भन्ने कामना राख्दछु।
हस्, thank you so much sir.